विगत 4 वर्षदेखि मेची अञ्चल झापा जिल्लाको बिर्तामोडमा मेरो र हाम्रो परिवारको लगानीमा सञ्चालित बी एण्ड सी शिक्षण अस्पताल मार्फत हामीले आम जनतालाई स्वास्थ्य सेवा प्रदान गरिरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। देशको प्रचलित संविधान र कानुनले तोकेका आवश्यक सम्पूर्ण मापदण्ड प्रक्रियाहरू पुरा गरेर मेची अञ्चलका आवश्यकताहरूलाई मध्यनजर गर्दै सञ्चालनमा ल्याउन खोजिएको बी एण्ड सी मेडिकल कलेजलाई विधिवत विविध अवरोध हुँदा सुदूर पूर्वका आम गरिब दुखी विपन्न जनताका छोराछोरीहरू डाक्टर बन्न पाउने अवसरलाई रोक्ने काम भइरहेको यहाँहरूलाई अवगत नै छ। मैले नेपाल राज्यको संविधान र कानुन पद्धत अधिकार अनुसार नै मुलुकभित्र व्यवसाय गरेर जनतालाई सेवा दिन पाउने नागरिक अधिकारको उपभोग्य गर्दै देशप्रतिको नागरिक उत्तरदायित्व निभाउने प्रयास गरिरहेको छु। स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति राख्न पाउने नागरिक अधिकार अनुसार नै म र मेरो व्यवसायसँग जोडिएका विषयहरूमा मैले आफ्ना तर्कहरू राख्ने गरेको छु। तर तत्कालीन अवस्थामा समय सान्दर्भिक र तथ्यगत कुराहरूलाई लिएर व्यक्त गरिएका मेरा भनाइहरूलाई तोडमोड गरेर केही दिनदेखि केही मिडिया र सामाजिक सञ्जालहरूमा मेरो विचार र तर्कहरूलाई दुरुपयोग र अतिरञ्जित गर्ने काम भइरहेकोमा मेरो गम्भीर आपत्ति छ। यो बीचमा म र मेरो परिवारको चरित्र हत्या गर्ने, मैले संविधान र कानुन सम्मत प्रयोग गरिरहेको नैसर्गिक अधिकारमा धावा बोल्ने, देशको नियम र कानुन बमोजिम तोकिएको मापदण्डमा रहेर व्यापार व्यवसाय गर्नुलाई कुनै दण्डनीय अपराध गरे झैँ मेरो मान मर्दन हुने गरी नाना प्रकारका आरोपहरू सङ्गठित रूपमा कुप्रचार भइरहेका छन्। यहाँहरूलाई सर्वविदितै छ, मेडिकल शिक्षाका नाममा हाल देशमा अनावश्यक राजनीतिक स्वार्थ साध्ने काम भइरहेको छ। ठीक यही मेसोमा धमिलो पानीमा माछा मार्ने समूहहरू सङ्गठित रूपमा मेरो नैसर्गिक अधिकारमाथि धावा बोलिरहेका छन्। कानुनी राज्यमा ढिलो चाँडो त्यस्ता समूहहरूको पहिचान हुने नै छ। कुनै पनि नागरिकको नैसर्गिक अधिकारमाथि आक्रमण गर्ने त्यस्ता समूहहरू कानुन बमोजिम दण्डको भागीदार हुने नै छन् र सत्य सेवा भावको मेरो सत्प्रयास न्यायको ढोका खुल्नेमा आशावादी समेत छु। 1.5 वर्ष अघि मैले मेरो आफ्नो अनुभवको आधारमा स्वदेशमै स्वास्थ्य शिक्षाको अपर्याप्तका कारण स्वदेशमा अध्ययन गर्ने अवसर नपाएर विदेशमा पढ्न जान बाध्य नेपालीहरूको दुःख र शास्तिको विषयको सूचनाहरूको सत्य तथ्य पत्ता लगाउनुपर्छ। त्यसले गर्दाखेरि म तपाईहरुलाई विनम्र अनुरोध के गर्छु भनेदेखि मैले त्यो त्यसरी भन्न खोजेको होइन। मैले त्यतिखेरको त्यो स्थितिलाई मैले सत्य सत्य पत्ता लगाउँ, लेख्नुहोस् तपाईँहरू पनि किन त्यस्तो भइरहेको छ त्यहाँ भनेर बोलेको कुरा हो। र मैले मेरो हिजो विज्ञप्ति मार्फत मैले त्यो कुरा पनि सार्वजनिक गरिसकेको छु। हिजो बेलुका मैले सबैलाई विज्ञप्ति पठाएर त्यो सार्वजनिक गरिसकेको छु। अहिले तपाईँहरूले पनि अब आएर भन्दाखेरि ल नि त मैले एउटा मेरो कुरा तपाईँहरूले जनता सामु पुर्याइदिनुहोस्। यसरी जनताहरूले मेरा यीभन्दा अगाडिका पनि इन्टरभ्यू बुझ्दा हुन्छ, मैले के बोलेको छु इन्टरभ्यूमा। म त यो राज्यमा 1 रुपियाँ कमायो भने 50 पैसा दिउँ भनेर आएको हुँ। आज मैले 800 जना मान्छेलाई रोजगार दिएको छु। मेरो यो उमेरमा सबैजनाले रोजगार दिउँ, यो देशमै बस्ने वातावरण बनाउँ। यो साल 72,000 स्टुडेन्ट बाहिर गए, 400वटा कलेज बन्द भए। त्यो कुरा मैले भन्दा के अपराध हो त? ल एउटा त्यो कुरालाई त्यही एउटा जुन एउटा शब्द, त्यही एउटा शब्द चयनलाई लिएर यत्रो खेदेर, यत्रो सँग सँग उठाएर यत्रो राजनीति गर्नुपर्ने आवश्यक थिएन नि त। यी बानेश्वरको तपाईँको उसमा अस्ति कुनै एकजना नेताले होइन भन्नुभयो त बङ्गलादेश र रसिया गएकाले सबै सर्टिफिकेट किनेर ल्याउन गएका हुन् भनेर। खोइ त उहाँ उप को बोल्छ त? किन बोलेनन् त मान्छे? अनि मैमाथि मात्रै खनिनुपर्ने, त्यो पनि 15-16 महिना अगाडिको कुरालाई लिएर अन्याय परेको थियो। त्यतिखेर पनि त युट्युबमा थियो, त्यतिखेर पनि त समाचार आएको, मैले प्रेस मिट गरेर त्यतिखेर भनेको कुरा किन त्यतिखेर त्यो कुरा आएन त? अनि अहिले ल्याएर अतिरञ्जित तरिकाले बदनाम गर्नु त भएन नि। मेरो यति हो कुरा। म आम जन्म सर्वसाधारण जनताहरूलाई म त्यही भन्न चाहन्छु, मेरो त्यति हो कुरा।
अलिक केही प्रश्नहरू राख्न मन लाग्यो होइन, राख्दा हुन्छ?
भन्नु न।
जस्तो जुन युट्युबमा आएको तपाईँ के भन्न खोज्नु भएको त्यो अर्थ प्रष्टसँग आएन, अलिक बुझाइदिनुहोस् न।
होइन, मैले युट्युबमा त्यो होइन, यस्तो छ होइन, त्यो के भन्न खोजेको भने त्यो युट्युबमै छ होइन, युट्युबले मा भएको कुरा छँदैछ होइन।
तपाईँ जुन 13-14 महिना अगाडि जुन कुरा आएको छ नि, त्यो के भन्न खोज्नु भएको?
तपाईँले के बुझ्नुहोस् भने मैले त्यहाँ त्यो मात्रै भनेको थिएन। हाम्रै देशमा मेडिकल कलेज भए आज त्यो नियति भोग्नु पर्दैन थियो।
हाम्रै चेलीबेटीहरू हाम्रै देशमा पढ्न पाउन्, हाम्रा दाजुभाइहरूले हाम्रै देशमा चाहिँ नै पढ्न पाउन्, घरको भात खाएर औषधि उपचार गर्न पाउन्, घरको भात खाएर एमबिबिएस डाक्टर पढ्न पाउन् भन्ने मान्छे म। कुरा बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि मैले के भन्नु, 14-15 महिनाको कुरालाई काटेर अलिकति क्लिप मात्रै काटेर यहाँभन्दा यो त हुँदै हुँदैन, यस्तो गर्दै गर्दैन संसारमा अन्त यस्तो हुँदै हुँदैन, यही नेपालमा मात्रै हुँदो रहेछ। यो कुरा सत्य कुरा होइन। त्यही हो कुरा, मलाई चित्त दुखेको कुरा कि मेरो 40 मिनटको भिडियो देखाइयोस् न त, 40 मिनटको भिडियो किन देखाइँदैन? 6 सेकेन्डको मात्रै देखाएर 40 मिनटमा मैले बोलेको थिएँ नि त। म एउटा काम गर्ने मान्छे हुँ, यो देशमा काम गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने मान्छे हुँ। कुरो बुझ्नु भएन? कुरा त्यो हो सर।
होइन, म भन्न खोजेको तपाईँ त्यो 40 मिनटमा 6 सेकेन्डको भिडियोमा तपाईँ के भन्नुभएको?
त्यो त तपाईँको आइरहेको छ त। अब तपाईँलाई मैले कतिपल्ट त्यो किन मैले तपाईँलाई अहिले आएर चाहिँ भनेर मैले त्यसको विषयमा त प्रेस विज्ञप्ति नै जारी गरिसकेँ नि सर, प्रेस विज्ञप्ति नै जारी गरेर मैले भनिसकेँ त।
तपाईँ जुन कुरा भन्नु त्यो पुरै 40 मिनटको भिडियो भन्नुभयो अनि त्यसमा 6 सेकेन्डमा जुन कुरा भन्नुभएको छ, तपाईँले आरोप लगाउनु भएको छ, त्यो कुरा वास्तवमा भएको हो? हुन्छ त्यस्तो बङ्गलादेशमा?
होइन, त्यो कुरा त हेर्नुहोस्, हामीले पनि त्यतिखेर पत्रिकामा आएको कुरा पढेका कुरा हौँ, जस्तो हामीले दिनैपछि पढिरहेका छौँ त होइन। अब तपाईँलाई म एउटा कुरा भन्छु, यो के मैले लेखेको किताब हो स्वास्थ्य खबर, यसमा के लेखेको छ ल भन्नुहोस् त, यहाँभित्र के के छन् यो पढ्नुहोस् त, यहाँभित्र पढ्नुहोस् त, यो मैले लेखेको किताब हो। नेपाली विद्यार्थीको भविष्यमाथि प्रश्न, यस्तै खालको कुरा मैले उठाएको थिएँ।
तर तपाईँ त्यसमा यौन हिंसाको शिकार भइरहेछ भनेर भन्नुभएको
होइन, अधिकांश यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, अधिकांश यो कुरा छ, त्यो कुरामा तपाईँ नजान्नु न, त्यो कुरा त आइसक्यो बजारमा, त्यसैको लागि त म खण्डन गर्न खोज्दैछु, त्यसैको लागि मैले प्रेस विज्ञप्ति गरेर नि क्षमा पनि मैले किन कसैलाई अन्याय पर्यो मेरो त्यो एउटा बोलीले, तर एउटा बोली त्यो नराम्रो पर्यो होला, तर काम त मेरो राम्रो थियो नि, उद्देश्य मेरो राम्रो थियो नि सर, मेरो उद्देश्य नराम्रो होइन नि।
हो, त्यही कुरा
मैले उद्देश्य नराम्रो लिएर अनि मैले कुरा गरेको थिएँ भने नि हो म अपराधी हुँ, मैले सजायको भागी बोक्नुपर्छ, तपाईँले बुझ्नुहोस् है फेरि कुरा। तर मेरो उद्देश्य नराम्रो थिएन, उद्देश्य मेरो राम्रो थियो, यो कुरा बुझिदिनुहोस्। र यो कुरा हेर्नुहोस् अहिले यहाँ सुन्नुहोस् सर, कालो सूचीमा परेका कलेजमा बङ्गलादेशमा धेरै विद्यार्थी छन्। यो के मैले लेखेको पत्रिका हो भाइ? त्यो मेरो मोबाइल ल्याउँदा कालो मोबाइल तपाईँलाई म यस्ता मसँग थिएँ, मैले तपाईँ डाक्टर पढेर आउनुभएको छ, मेरो परिवारको डाक्टर भीष्मराज प्रसाई त्यही टिचिङको डिन हुनुभयो, अहिले 96-97 वर्षको हुनुभयो, काम गर्न सक्नु हुँदैन, त्यहाँदेखि हामी रिलेटेड छौँ होइन। मेरो भाइहरू, मेरो सालो डाक्टर रामबाबु गिरी त्यहीँ पढेर आएको, युएसटिजी बङ्गलादेश 2002मा गरेर आएको, आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्दैछु सर म, कुरा बुझ्नु होइन। त्यसले गर्दाखेरि म पनि त्यही भित्रको भएर मैले पीडाहरू मान्छेका चाहिँ कुराहरू सुनेको छु। र अर्को कुरा के छ भने मेरा आफ्ना मान्छे सायद त्यो स्थितिमा परे कि, त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझिदिनुहोस् भनेदेखि नि, मैले सबै कुरा यस्तै पत्रिकाहरू पढ्दै मनमा सोच्दै गरेका कुराहरू र यो नभएको थियो र हाम्रै देशमा मेडिकल कलेज भएको थियो भनेदेखि के हुन्थ्यो भन्ने सिलसिलामा बोलेको हो क्या सर। र यो कुरा त्यो पनि आजभन्दा 10 महिना 12 महिना भनौँ नि 1 वर्ष अगाडिको भिडियो हो त्यो। विनिता शाह त्यतिखेर मरिन्, विनिता शाहको त 2 लाख टाका नपुगेर, जम्मा 2 लाख टाका नपुगेर भनेर त्यहाँ ऊ भयो। तर त्यहाँ कुरा के हो भने उहाँको परिवारले त्यतिखेर के भनेछ भने हामी 2 लाख टाका त त्यतिखेरै पुर्याउँथ्यौँ, अरू इन्भेस्टिगेसन हुनुपर्छ भनेर भन्दा इन्भेस्टिगेसन भएन। मैले कुरा उठाएँ, खोइ इन्भेस्टिगेसन भएको त्यतिखेर। आज यो मेरो विषयमा त्यहाँ बङ्गलादेशमा एउटा संस्था रहेछ, उस त्यतिखेर कुरा अहिले आएर कुरा उठायो, त्यतिखेर त्यो संस्थाले किन कुरा उठाएन? त्यो कुरा चाहिँ मैले उठाइदिएको, इन्भेस्टिगेसन हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर कुरा त्यो हो क्या सर। तर मेरो गलत नियतले मैले गरेको होइन, यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ
सर अब अलिकति जस्तै यो तपाईँको बिएनसीको पनि सम्बन्धनको प्रोसेसमा छ, डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, सरकार पनि दुविधामा छ। अब के भन्न चाहनुहुन्छ यस्तो स्थितिमा? तपाईँको लगानी पनि ठुलो गरिसक्नु भएको छ।
सर। मैले एउटा कुरो के भन्न खोजेको भने बिएनसी टिचिङ हस्पिटल गोविन्द केसीले अनसन बसेको 2069 सालदेखि अनसन सुरु गरेको 68 9 14 गते, त्योभन्दा 2 वर्ष अगाडि नै मलाई शिक्षा मन्त्रीको अध्यक्षतामा काठमाडौँ युनिभर्सिटीको डिन, त्रिभुवन युनिभर्सिटीको डिनदेखि लिएर सबैजना 16 जनाको एउटा कमिटी बसेर जुन ठाउँमा छैन, जस्तो सुदूरपूर्वमा छैन दिउँ, सुदूरपश्चिममा छैन दिउँ भनेर मलाई बोलाएर सरकारले मेडिकल कलेज बनाउन लगाएको। पछाडि गएर गोविन्द केसी सत्याग्रह बस्दै गर्दा पनि डाक्टर गोविन्द केसीको माग।